नयाँ नेपालको समावेशी रेडियो।
नमस्कार, कार्यक्रम रोजगार सरोकारमा तपाईलाई स्वागत छ। म दिनेश परियार
अनि म सरिता खड्का।
व्यवस्थित वैदेशिक रोजगारी र सुरक्षित गन्तव्यका विषयमा वैदेशिक रोजगारीका विभिन्न पाटोका विषयमा छलफल गर्ने रेडियो कार्यक्रम हो रोजगार सरोकार।
नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम रोजगार सरोकार देशका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोको फेसबुक पेज, nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
पछिल्लो समय वैदेशिक रोजगारमा जाने नेपालीहरूको लर्को नै लाग्ने गरेको छ। नेपालमा बसेर केही गर्छु भन्ने इच्छा, जोस जागर र योग्यता हुँदाहुँदै पनि काम नपाइने, काम पाए पनि श्रम अनुसारको पारिश्रमिक नपाउने जस्ता कारणले नेपाली युवा दिन प्रतिदिन विदेश हिँडिरहेका छन्। हरेक दिन 2000 को हाराहारीमा विदेश गइरहेका छन्। विदेशमा 40 लाख भन्दा बढी नेपाली श्रममा रहेका छन्।
श्रम स्वीकृति लिएर कामदार पठाउन 985वटा मेन पावर व्यवसायीले काम गरिरहेका छन्। हरेक वर्ष श्रम बजारमा आउने नयाँ श्रम शक्तिले स्थानीय बजारमा अवसर नपाउँदा विकल्प वैदेशिक रोजगार बनिरहेको छ। वैदेशिक रोजगार व्यवस्थापन हुन नसक्नुको मूल कारण श्रम, परराष्ट्र र गृह मन्त्रालय बीचको आपसी समन्वयको अभावलाई ठूलो कारण मानिएको छ।
वैदेशिक रोजगारीलाई व्यवस्थित कसरी बनाउने त्यसको विषयमा छलफल गर्दै गरौंला। अहिले भने वैदेशिक रोजगारी के हो भन्ने विषयमा छलफल गरौं। नेपालमा वैदेशिक रोजगारी कसरी सुरु भयो? सुरुमा कति नेपाली विदेश जान्थे? कुन देशमा जान्थे? अहिले कति नेपाली कतिवटा देशमा छन् र गइरहेका छन्? सुनौ वैदेशिक रोजगार विभागका सूचना अधिकारी गुरुदत्त सुवेदीसँग गरिएको यो कुराकानी।
स्वागत छ यहाँलाई नेपाल एफएम नेटवर्कमा।
हजुर, धन्यवाद, नमस्कार।
अहिले वैदेशिक रोजगार चाहिँ नेपालीहरूको मुख्य गन्तव्य बनेको छ। यो वैदेशिक रोजगार के हो? नेपालमा वैदेशिक रोजगार चाहिँ कसरी सुरु भयो?
यो विशेष गरेर यो वैदेशिक रोजगारीको सुरुवातको कुरा गर्दाखेरि नेपालमा 2038 सालमा चाहिँ श्रम मन्त्रालयको स्थापना भयो। त्यसपछि त्यसैको निरन्तरता स्वरूप 2042 सालमा एउटा वैदेशिक रोजगार ऐन भनेर चाहिँ जारी गरियो र विश्व पनि एउटा ग्लोबलाइजेसन, एउटा विश्वव्यापी क्रममा त्यसपछि बिस्तारै रूपमा ग्लोबलाइजेसनको रूपमा प्रवेश गर्यो र ग्लोबलाइजेसनको रूपमा प्रवेश गर्दै जाँदाखेरि मान्छे, पुँजी, प्रविधिका विषयहरू चाहिँ संसारलाई चाहिँ जुनसुकै देशमा पनि जाने, तुलनात्मक लाभ भएका ठाउँहरूमा जाने त्यो खालको चाहिँ प्रचलन सुरु भयो नेपालमा मात्रै नभएर विश्वमा नै। र त्यसपछि चाहिँ हाम्रो चाहिँ वैदेशिक रोजगार ऐन 2042 पनि आयो र त्यसपछि क्रमिक रूपमा चाहिँ हाम्रो वैदेशिक रोजगार सुरु भयो। र अर्को कुरा आन्तरिक रूपमा चाहिँ धेरै रोजगारीका अवसरहरू नभएर हाम्रो औद्योगिकरण पनि अलिक सुस्त गतिमा भएको हुनाले आन्तरिक रूपमा भन्दा रोजगारीको लागि वैदेशिक रूपमा तुलनात्मक रूपमा बढी लाभ देखेर चाहिँ नेपाली नागरिकहरू चाहिँ युवाहरू वैदेशिक रोजगारीमा चाहिँ आकर्षित हुनुभयो र त्यसलाई प्रवर्धन गर्ने हिसाबले नै 2056 सालमा आएर श्रम तथा रोजगार प्रवर्धन विभाग भनेर स्थापना भयो र त्यसपछि त्यसले नै श्रम तथा रोजगार प्रवर्धन विभागले नै वैदेशिक रोजगार सम्बन्धी कार्यहरू गर्दै आइरहेको थियो। त्यसै अनुसार चाहिँ अरू थप परिमार्जित हिसाबले अरू व्यवस्थित र मर्यादित बनाउनलाई र कुनै संस्थाहरू मार्फतै मान्छेहरू पठाउनुपर्छ र यो अहिले चाहिँ उसलाई चाहिँ उत्तरदायी बनाउनुपर्छ, सरकारले मात्र पनि पठाउन सक्दैन भनेर 2064 सालमा वैदेशिक रोजगार ऐन 2064 आयो र त्यसले नियमावली 2065 आयो र त्यसले व्यवस्थित गरेर चाहिँ 2065 साल पुस 16 गते चाहिँ वैदेशिक रोजगार विभागको स्थापना भयो, छुट्टै चाहिँ स्पेसिफिक रूपमा श्रम विभागबाट छुटेर र त्यसले नै व्यवस्थित रूपमा चाहिँ अहिले चाहिँ विभिन्न वैदेशिक रोजगार कार्यालय ताहाचल छ त्यो मार्फत। र त्यसपछि चाहिँ हाम्रो विभिन्न श्रम तथा रोजगार कार्यालयहरू छन्, 11वटा चाहिँ श्रम तथा रोजगार कार्यालयहरू छन्, त्यहाँ मार्फत पनि श्रम स्वीकृति लगायतका कार्यहरू हुन्छ। र त्यसै गरी हाम्रो चाहिँ 753 स्थानीय तहहरूमा रोजगार सेवा केन्द्रहरू छन्, उहाँहरूले पनि वैदेशिक रोजगार सम्बन्धी विभिन्न चाहिँ सेवाहरू उहाँहरूले चाहिँ अनलाइन सेवाहरू प्रदान गर्दै आउनु भएको छ। यसरी चाहिँ देशव्यापी रूपमा चाहिँ अहिले वैदेशिक रोजगार फैलिएको र विभिन्न चाहिँ मुलुकहरूमा चाहिँ व्यक्तिगत रूपमा र संस्थागत रूपमा चाहिँ वैदेशिक रोजगारीमा जाने क्रम पनि बढिरहेको अवस्था छ।
पक्कै पनि तपाईँले भने चाहिँ पछिल्लो समय वैदेशिक रोजगारमा जानेहरूको संख्या बढिरहेको छ। देशव्यापी नै वैदेशिक रोजगार फैलिसकेको छ। सुरुमा चाहिँ नेपालीहरू चाहिँ कति देशमा जान्थे?
ठ्याक्क चाहिँ तपाईँको भन्दाखेरि चाहिँ तपाईँको हाम्रो चाहिँ 2012 सालबाट सन् 2012देखि हाम्रो चाहिँ यो अनलाइन श्रमिक सिस्टम सम्बन्धी चाहिँ डाटाबेसहरू छन् होइन।
हजुर
2012 भन्दा अगाडिको चाहिँ हाम्रो चाहिँ अरू पेपर बेसै भएको हुनाले ठ्याक्क त्यो डाटाहरू चाहिँ मसँग यहाँ अहिले पनि उपलब्ध छैन। त्यो हिसाबले गर्दाखेरि 2012 पछि चाहिँ 12 सालमा सन् 2012मा त्यो आर्थिक वर्षभित्र लगभग झन्डै 5,53,000 जति मान्छे वैदेशिक रोजगारीमा चाहिँ गएको देखिन्छ। र त्योभन्दा पहिला चाहिँ हाम्रो चाहिँ पेपर बेस रूपमा चाहिँ उसको आधारमा जान्थे र त्यस कारण ठ्याक्क त्यसको डाटा मसँग छैन। र पहिलाको अवस्थामा चाहिँ बिस्तारै थोरै थोरै जाने अनि बिस्तारै क्रमिक रूपमा चाहिँ बढ्दै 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 आइरहेको अवस्था छ। र गत सालको हेर्ने हो भने हाम्रो 7,71,000 चाहिँ हाम्रो पूर्व स्वीकृति एकचोटि चाहिँ आएर गएका र चाहिँ इन्डिभिजुअल र संस्थागत सबै गरी 7,71,000 चाहिँ मान्छेहरू चाहिँ वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिनुभएको चाहिँ अवस्था थियो गत आर्थिक वर्षमा भने यो आर्थिक वर्षमा पनि अहिले चाहिँ तपाईँको वैशाखसम्ममा हेर्दाखेरि 6,09,705 जनाले चाहिँ स्वीकृति लिइसकेको अवस्था छ होइन।
हजुर
श्रम स्वीकृति लिएर जाने त्यति भइसकेको छ भन्नाले पोहोरको रेकर्डहरू अहिले पनि पुग्ने, अझ त्योभन्दा पनि बढी जाने अवस्था छ।
हजुर
र फेरि यसले पनि सबै प्रतिनिधित्व गर्दैन हेर्नु तपाईँको कतिपय चाहिँ विभिन्न चाहिँ पढ्न अध्ययनको लागि भनेर अनि कतिपय चाहिँ विभिन्न भिजिट भिसाको माध्यमबाट गएका सङ्ख्याहरू चाहिँ यो हाम्रो उसमा चाहिँ पर्दैन, यो हाम्रो डेटाबेसमा छैन। त्यस कारणले यहाँ उल्लेख गरिएको भन्दा पनि अरू बढी सङ्ख्यामा चाहिँ हाम्रो चाहिँ युवाहरू, हाम्रो व्यक्तिहरू चाहिँ नेपालीहरू वैदेशिक रोजगारीमा चाहिँ गएको चाहिँ देखिन्छ।
हजुर सर, अब वैदेशिक रोजगारमा जाने पनि धेरै देशहरू छ। नेपालले चाहिँ कतिवटा देशसँग चाहिँ सम्झौता गरेको छ? सबैभन्दा धेरै नेपालीहरू चाहिँ कुन देश जान चाहिरहेका छन्? सबैभन्दा धेरै गएको देश चाहिँ कुन हो सर?
तपाईँको अहिलेको सन्दर्भमा हेर्दाखेरि नेपाली चाहिँ संस्थागत रूपमा विभिन्न चाहिँ म्यानपावर मार्फत हाम्रो चाहिँ 111वटा मुलुकहरू चाहिँ संस्थागत रूपमा वैदेशिक रोजगारीमा चाहिँ जानको लागि नेपाल सरकारले खुल्ला गरेको छ।
हजुर
त्यहाँ चाहिँ संस्थागत म्यानपावर माध्यमबाट चाहिँ जान सकिन्छ। त्यसरी गइरहेको छन् भने र मान्छेहरूले चाहिँ आफ्नो व्यक्तिगत आफ्ना नाता सम्बन्धहरू भएका, कसैले त्यहाँ काम गरिरहेको, कोही स्पोन्सर भिसा लगायत विभिन्न कारणहरूले गर्दाखेरि अहिले हाम्रो करिब विश्वका 186 मुलुकहरूमा चाहिँ नेपालीहरू चाहिँ कामको लागि कुनै न कुनै रूपमा चाहिँ पुगिरहेको अवस्था देखिन्छ भने संस्थागत रूपमा चाहिँ 111वटा मुलुकहरूमा चाहिँ नेपालीहरू गइरहनु भएको छ। र विशेष गरेर चाहिँ अहिले चाहिँ विगत वर्षहरूसम्म चाहिँ विभिन्न विशेष गरेर अरेबियन कन्ट्रीहरू लगायतको साउदी अरेबिया, मलेसियाका, दुबई, कतार लगायतको उसमा चाहिँ अझै पनि सङ्ख्यात्मक रूपमा त्यो क्षेत्रहरूमा चाहिँ बढी मान्छेहरू चाहिँ भइरहेको अवस्था छ। र त्योभन्दा पनि अहिले चाहिँ व्यक्तिहरू त्यहाँ भन्दाखेरि रोजाइको विषयमा चाहिँ अन्य मुलुकहरू जस्तै चाहिँ G2G को माध्यमबाट जान्छ, कोरियाहरू भयो, त्यसपछि चाहिँ अब जस्तो चाहिँ इजरायल पनि छ, बेलायत छ, अनि जापानहरूसँग पनि त्यो सम्बन्ध गरेर अगाडि गइरहेको छ, र युरोपियन मुलुकहरू र लगायत चाहिँ अमेरिकाहरू, यस्ता यस्ता मुलुकहरूमा चाहिँ युवाहरूको चाहिँ आकर्षण अत्यन्त बढी र त्यता जान चाहिँ ऊ भइरहेको अवस्था छ।
हजुर
प्रोसेस गर्ने, त्यता जान सकेको मान्छेहरू चाहिँ त्यतातिर बढी जान पहल गर्ने र नसकेको खण्डमा चाहिँ यता अरेबियन कन्ट्रीहरूतिर पनि जाने भन्ने हिसाबले चाहिँ लागिरहेको यसो ट्रेन्ड एनालाइसिस हेर्दाखेरि हामीलाई त्यस्तो लाग्छ। र आकर्षणको हिसाबले चाहिँ विभिन्न ती मैले उल्लेख गरेका र युरोपियन मुलुकहरूमा नै नेपाली युवाहरू बढी आकर्षित भए जस्तो लाग्छ हामीलाई।
हजुर, गत आर्थिक वर्ष र अहिलेसम्म चाहिँ कतिजनाले श्रम स्वीकृति लिए, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
मैले अगाडि नै भने हजुरलाई 7,71,000 व्यक्तिहरूले चाहिँ गत आर्थिक वर्षमा हाम्रो 2079-80मा चाहिँ श्रम स्वीकृति लिएको अवस्था थियो भने अहिले चाहिँ हाम्रो वैशाखसम्म यो 80-81को वैशाखसम्ममा अब जेठ र असार 2 महिना बाँकी छ, 6,09,705 जनाले चाहिँ श्रम स्वीकृति लिइसकेको अवस्था छ।
हजुर,
त्यस कारणले गत साल र अहिले अझ थप हुन सक्ने सम्भावना छ।
नेपाली युवाहरूले जुन विदेशमा गएर श्रम गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ, त्यो पसिना बगाए बापत जुन मासिक पारिश्रमिक पाउनुहुन्छ, त्यो पारिश्रमिक बापतको चाहिँ मासिक कति वैदेशिक मुद्रा चाहिँ स्वदेशमा पठाइराख्नु भएको छ?
होइन, रेमिटेन्स त अब सामान्य रूपमा चाहिँ अब विभिन्न चाहिँ च्यानलहरूबाट रेमिटेन्स त उहाँहरूले पठाइराख्नु भएको छ। जस्तो कोरियाकै विषयमा कुरा गर्दाखेरि पनि उहाँको राम्रै आकर्षक इन्कम भएको देखिन्छ। त्यसै गरी इजरायल लगायतका मुलुकहरूमा पनि त्यो खालको चाहिँ छ। त्यो खालको चाहिँ अवस्थाहरू चाहिँ भएको हुनाले चाहिँ रेमिटेन्स चाहिँ अब त्यो हामीलाई आधिकारिक रेमिटेन्स कति आयो भन्ने तथ्याङ्क त हामीसँग हुँदैन।
हजुर,
राष्ट्र ब्याङ्क लगायतबाट चाहिँ त्यो खालको तथ्याङ्कहरू आउने गर्छ। त्यस कारणले रेमिटेन्स चाहिँ उल्लेखै रूपमा चाहिँ आएको जस्तो लाग्छ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
अरू यहाँलाई र यहाँको चाहिँ महत्त्वपूर्ण चाहिँ एकदम पपुलर चाहिँ रेडियोको लागि मेरा केही कुराहरू राख्ने मौका दिनुभएको लागि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हार्दिक नमस्कार।
कुराकानी सुन्दा थाहा भयो 30 वर्ष अघि वर्षमा मुस्किलले 3000 युवा खाडी तथा मलेसिया जाने गरेको तथ्याङ्क रहेछ। अहिले वर्षमा 3 लाखको हाराहारीमा नेपाली युवाहरू कामका लागि विदेश गइरहेका छन्। पछिल्लो एक दशकको मात्र हिसाब किताब गर्दा सस्तो ज्यालामा श्रम बेच्न जाने युवा पिढ़ीको संख्या 35 लाख नागिसकेको छ। हरेक घरधुरीसँग जोड्दा 2/3 जनसंख्या वैदेशिक रोजगारमा जोडिएको छ।
यति धेरै मान्छे वैदेशिक रोजगारीमा जोडिएका रहेछन्। नेपाल उनीहरूले पठाएको पैसाले चलेको रहेछ। उसो भए विदेश जानेहरूको अवस्था के छ? विदेश गएपछि भनेको पैसा कमाउन सकियो, सुरक्षित भइयोस् भनेर के के कुरामा ध्यान दिने त? जानु अघि के गर्ने, गइसकेपछि के गर्ने? अब सुनौ प्रगतीसिल बैदेशीक रोजगार व्यावसायीक मञ्चका अध्यक्ष जनक रावलसँग गरिएको यो कुराकानी।
स्वागत छ यहाँलाई नेपाल एफएम नेटवर्कमा।
धन्यवाद, धन्यवाद हजुर।
पछिल्लो समय नेपालीहरू वैदेशिक रोजगारमा गइराख्नु भएको छ। वैदेशिक रोजगारमा गएका नेपालीहरूको अवस्था कस्तो छ?
अब यस्तो छ हेर्नुहोस्, पछिल्लो समय विदेशीको संख्या धेरै छ, त्योभन्दा बढी चाहिँ अझै जान नपाएको संख्या उत्तिकै छ। विदेशबाट केही सीमित संख्यामा मात्रै कोटा आउँदा अनि विदेश स्थित नेपाली नियोगहरूबाट, राजदूतावासहरूबाट युरोपको सम्बन्धमा मागपत्रहरू प्रमाणीकरण नगरिदिँदाखेरि झन् अहिले मान्छेहरू पठाउन नसकेको अवस्था छ।
हजुर, जस्तै यहाँको पनि मेन पावर छ, यहाँले मेन पावर सञ्चालन गरिराख्नु भएको छ। मलाई पनि विदेश पठाइदिनुहोस् न भनेर यहाँकोमा कतिको आउने गर्नु भएको छ?
मान्छे त कति हिसाबै छैन, त्यति धेरै मान्छे अहिले दिन प्रतिदिन आइरहेको अवस्था छ। अब कतिपय कस्तो हुन्छ भन्दाखेरि मागपत्र छैनन् अनि अब मान्छेहरू आउँछन्, ल पठाइदिनु पर्यो भनेर आउँछन्, छैन भन्दाखेरि पनि यो विश्वास नमानिरहेको अवस्था छ अहिले। किन भन्दा पहिले एउटा स्मुथली पठाइरहेको अवस्था थियो, अब अहिले चाहिँ म विशुद्ध युरोप मात्र काम गर्ने भएको कारणले युरोपको रोमानिया मात्र काम बढी जसो गर्छु, त्यस कारणले अब अहिले पहिले अब मान्छेहरू रेगुलर केही सङ्ख्यामा राम्रै सङ्ख्यामा गइरहेको थियो। अहिले पछिल्लो समय परराष्ट्र मन्त्री एनपी साउद आए पश्चात त्यो मागपत्र प्रमाणीकरण टोटल्ली रोकिदियो। त्यस पश्चात चाहिँ के हुन थाल्यो भन्दाखेरि यहाँ चाहिँ आउने सङ्ख्या अफिसमा पठाइदिनु पर्यो भनेर आउने सङ्ख्या बढेको र उता मागपत्र प्रमाणीकरण नहुँदाखेरि उताबाट आउने कोटाहरू चाहिँ रोकिएको कारणले गर्दाखेरि अहिले अलि असहज छ स्थिति।
पक्कै पनि यहाँले भने झैं पछिल्लो समय धेरैजना चाहिँ वैदेशिक रोजगारमा जान खोजिराख्नु भएको छ, तर सजिलै जान पाइराख्नु भएको छैन भन्नुभयो। सहज रूपमा जानलाई चाहिँ के गर्ने?
अनि यस्तो छ, सिप सिकेका र नसिकेका दुई थरीका मान्छेहरू चाहिँ छन् त बजारमा आउने गरेका पनि छन् र सिप सिकेकालाई त नेपालमा पनि अहिले जहीँ तहीँ काम भएको अवस्था छ।
हजुर हजुर
विशेष गरी सिपै नसिकेकालाई चाहिँ नेपालमा रोजगारी नभएको अवस्था हो। ठ्याक्कै भन्दाखेरि के चाहिँ गर्न सकिन्छ भन्दाखेरि सिप नसिकेकालाई पनि केही जस्तै होटेल रेस्टुरेन्टमा कुक वेटरहरूको डिप्लोमा या केही 3 महिने 6 महिने ट्रेनिङहरू लिएर केही मात्रामा सिप सिकेर जाँदा पनि उपयुक्त हुन्छ।
हजुर हजुर
र अझै बढी जस्तै ठुल्ठुलो प्रोफेसनहरू जस्तै इन्जिनियर, डक्टरहरू, त्यसपछि अरू अरू धेरै टेक्निकल त्यो हाई स्किल जबहरू चाहिँ संसारभरि नै भनौँ न जहीँ तहीँ त्यसको माग छ।
नेपालको सन्दर्भमा अब सिप सिकेकाहरू भन्दा सिप नसिकेकाहरू बढी पठाइदिनु पर्यो भनेर आउँछन्। त्यही छ अवस्था।
पक्कै पनि यहाँले भन्नुभयो सिप सिकेकाहरूलाई नेपालमा पनि विभिन्न अवसरहरू छन्, नेपालमा पनि काम गर्न सक्नुहुन्छ भन्नुभयो। तर धेरैजना युवाहरू चाहिँ काम नसिकेर पनि विदेश गइराख्नु भएको छ। अब काम सिकेकाहरू त ठिक छ, नेपालमा पनि गर्न सक्नुहुन्छ, विदेशमा गए पनि गर्न सक्नुहुन्छ, जुनसुकै ठाउँमा पनि गएर गर्न सक्नुहुन्छ। जो व्यक्तिले सिप नसिकेरै वैदेशिक रोजगारमा जानुहुन्छ उहाँले चाहिँ त्यहाँ गइसकेपछि के कस्ता समस्याहरू झेल्नुपर्छ?
समस्याहरू अब त्यो कामको लोड अलि बढी हुन्छ भनाइ हो। काम केही नसिकेको मान्छेहरूलाई तत्कालै काम गर्दाखेरि अलि असहज हुन्छ, अलि लोड जस्तो हुन्छ। सिपै नसिकेको +2 गरेका मान्छेहरू हुन्छन्, फेरि के गर्ने त भन्दाखेरि विदेश हुन्छन्। एउटा अर्को कुरा के भइरहेछ भन्दाखेरि पछिल्लो समय विदेश भनेको जस्तै कुनै रिहेबिलिटेसन सेन्टरमा भर्ती गरे जस्तो हुन्छ क्या। यहाँ मान्छेको अभिभावकहरू के भन्छन्, लौ न मेरो छोरा बिग्रियो विदेश पठाइदिनु पर्यो। उसमा सिप केही हुँदैन, उसले काम गर्ने नगर्ने उसको मनसाय के छ त्यो पनि हुँदैन। तर के यहाँ छ भन्दाखेरि जसरी पनि जे गरेर पनि विदेश गयो भने नै सबै कुरा पुरा हुन्छ भन्ने कुरा हुन्छ। त्यहाँ के दुःख हुन्छ कस्तो हुन्छ भन्ने कुरा अभिभावकलाई पनि जानकारी हुँदैन र जानकारी भएर पनि मेरो छोरा सुध्रियोस् भन्ने हुन्छ। कतिपय कुलतमा लागेकाहरू, कतिपय अब बेरोजगार भएर हिँडिरहेकाहरू होइन, परिवारको दायित्व के हुन्छ, परिवारको इच्छा के हुन्छ भन्दाखेरि मेरो छोरा विदेश गइदियोस् भन्ने हुन्छ। अब त्यस्ता मान्छेहरू बढी आउँछन्, जसका कारणले कहीँ न कहीँ अब त्यो यहाँ कामै गरेको हुँदैन, उता काम गर्न सुरु गरिसकेपछि लाउन गाह्रो भयो भन्ने, सामान्य काममा पनि गाह्रो भयो भन्ने अवस्था छ। अनि अब कतिपय कामै गर्छु भनेर आउने, पारिवारिक स्थिति त्यति स्ट्रङ नभएको, अब जेनतेन जीविकोपार्जन गर्नुपर्ने परिवारको अवस्था छ भने त्यस्ता मान्छेहरू दुःख गरेर अलि धेरै काम गरेर ओभर टाइमहरू कमाएर पनि राम्रो भएको स्थिति छ।
पक्कै पनि नेपालीहरूले चाहिँ विदेशमा जान्छु, धेरै पैसा कमाउँछु अनि फर्किन्छु भन्ने सपना बोकेर गएका हुन्छन्। कतिपयले चाहिँ त्यो सपना पूरा गर्नुहुन्छ, धेरै कमाएर नै फर्किनुहुन्छ भने कतिपय नेपालीहरू चाहिँ त्यहाँ गएर ठगिएका थुप्रै घटनाहरू पनि छन्। खासमा वैदेशिक रोजगारमा गइसकेपछि चाहिँ आफू नठगियौं भनेर चाहिँ के के कुरामा ध्यान दिने?
यो वैदेशिक रोजगार व्यवसाय बाहेकका थुप्रैले पठाइरहेका छन्, कन्सल्टेन्सीले, त्यसपछि तपाईँको ट्राभल एजेन्सीले धेरै भिजिटको नाममा पनि कामदारहरू धेरै नै उडाइरहेका छन्। यो कुरा तपाईँले अब एयरपोर्टमा पनि कतिपय कुराहरू थाहा हुने अवस्था छ। जम्मै भिजिटमा गएर काम गर्ने, विदेशमा काम गर्ने अवस्था छ। यसले गर्दा पनि विदेश गएपछि मेनपावर व्यवसायले नै पठाएको हो भन्ने एउटा जनमानसमा त्यो छ। तर के भन्दाखेरि यो ठगिएका, बढी पैसा लिएका, यो भनेको त्यसरी बाहिरी बाहिरी काम भएकोहरूको हो। र अर्को कुरा के भन्दाखेरि जसरी यो तपाईँको zero cost free visa free ticket भनेर जसरी टेकबहादुर गुरुङ मन्त्री हुँदाखेरि जुन एकतर्फी रूपमा एउटा निर्णय लागू गरियो, त्यसले के असर पार्यो भन्दाखेरि अब यहाँबाट फ्री भिजा फ्री टिकट भनेर नेपालबाट व्यवसायले गर्न सक्ने अवस्था होइन। विदेश स्थित रोजगारदाता कम्पनी र त्यहाँको सरकारले त्यो फ्री भिजा फ्री टिकट बन्यो भने त्यो लागू हुने कुरा हो। अब नेपालबाट कुनै पनि मन्त्री, कुनै मन्त्री आएर सरकारकोमा रहेर लौ यो सस्तो लोकप्रियताका आधारमा फ्रीमा पठा, टिकट पनि फ्रीमा पठा, भिजा पनि फ्रीमा आउँछ भन्ने कुरा यो वैज्ञानिक कुरा होइन। यो केही समयका लागि सस्तो लोकप्रियताका लागि हो। तर त्यो निर्णय चाहिँ अरू मन्त्रीहरूले पनि आफ्नो सस्तो लोकप्रियता झन् लोकप्रिय हुनलाई त्यो निर्णयबाट पछि हट्न सकेनन्। त्यसका कारणले पनि अब भन्ने एउटा गर्ने एउटा भन्ने जस्तो भयो।
तर फ्री भिजा र फ्री टिकटमा पठाउन सक्ने अवस्थै छैन विदेशबाट।
धेरैजनालाई चाहिँ थाहा नहुन पनि सक्छ, विदेश जाने काम गर्ने भनेर सिधै जानुहुन्छ होला। तर वैदेशिक रोजगारमा जाँदा चाहिँ म नठगिउँ भनेर चाहिँ के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
होइन, उहाँहरूले सर्वप्रथम यो के अरे अफिसमा, सम्बन्धित अफिसमा आउनु पर्यो, व्यवसायहरूको अफिसमा आउनु पर्यो, लाइसेन्स टाँसिएको हुन्छ, यो वैदेशिक रोजगार व्यवसाय हो कि होइन, यो व्यवसाय नेपाल सरकारबाट इजाजत लिएर राखिएको हो कि होइन भन्ने हुन्छ होइन। सम्भवतः मेनपावर संस्था, वैदेशिक रोजगार व्यवसायी संस्था जुन श्रम तथा रोजगार मन्त्रालयले इजाजत दिएर चलाएको छ, यी सबै हाम्रा मेनपावर व्यवसायहरू इजाजत लिएरै राखिएका छन्।
हजुर
प्रत्यक्ष रूपमा त्यहाँ गएर कामदारले त्यहाँ गएर सम्पर्क गर्यो भने त्यहाँ ठगिँदैनन्। तर के छ भन्दाखेरि कन्सल्टेन्सीका नाममा, कन्सल्टेन्सी त शिक्षा मन्त्रालय मार्फत सञ्चालन हुने हो, शिक्षा मन्त्रालयले इजाजत दिने हो, त्यहाँ नियमन हुन सकेको छैन।
हजुर
थुप्रै कन्सल्टेन्सीहरू चाहिँ विदेश पठाउँछु भनेर खोलिएका छन्। ती कन्सल्टेन्सीहरू नियमन नभएर त्यहाँ चाहिँ अत्याधिक मात्रामा फेक डिमान्डहरू प्रचारबाजी गरेर पैसा उठाइएको छ। त्यो चाहिँ ठगी त्यो मार्फत चाहिँ भइरहेको अवस्था छ अहिले।
हजुर।
र कामदार प्रत्यक्ष रूपमा वैदेशिक रोजगार व्यवसाय र व्यवसायका संस्थाहरूमा प्रत्यक्ष रूपमा आफै आउनुभयो भने कहीँ केही ठगिने अवस्था छैन।
अन्तिममा जो वैदेशिक रोजगारीमा जाने युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
वैदेशिक रोजगारमा जाने युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि देशमा केही छँदै केही हुँदै नभएको अवस्था छैन। यो देशमा पनि मेहनत गर्यो भने, सक्नुहुन्छ भने आफ्नो देश, आफ्नो मातृभूमि सकभर यहीँ दुःख गरेर पनि थुप्रै नयाँ अवस्थाहरू सिर्जना गर्न सकिन्छ, थुप्रै रोजगारी सिर्जना गर्ने अवस्था छ। सिप सिकेर प्रत्यक्ष रूपमा यो व्यवसाय मेन पावर मार्फत जानको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ भिजिट भिजाका कामहरू भइरहेका छन् सबै। मैले अघि नै भने तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, कन्सल्टेन्सी, ट्राभल लगायत कुनै कुनै त गेस्ट हाउसले पनि, ट्रेनिङ सेन्टरले पनि मान्छे विदेश पठाउँछु भनेर यहाँ डिमान्डहरू कलेक्सन गरेर गरिराख्नु भएको छ। त्यो पक्कै पनि त्यो ठिक होइन। वैदेशिक रोजगारमा जाने भन्दै गर्दा गेस्ट हाउसमा डिमान्ड खोज्न जानुभयो, ट्रेनिङ सेन्टरमा डिमान्ड खोज्न जानुभयो, त्यसपछि कन्सल्टेन्सीमा डिमान्ड खोज्न जानुभयो, ट्राभल एजेन्सीमा डिमान्ड खोज्न जानुभयो भने तपाईँ ठगिँदै हुनुहुन्छ। तपाईँ विदेशै जाने हो भने मेन पावरका डिमान्डहरू हेरेर मेन पावर मार्फत जानुहोला।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you हजुर।
सम्झौता पत्र वैदेशिक कामदारको निम्ति अत्यन्तै महत्वपूर्ण लिखित हो। विदेशमा रही काम गर्दा कामदारका सेवा शर्त के हुन्छन् भन्ने कुरा सम्झौतामा उल्लेख हुन्छ। कामदार कति वर्ष बस्ने, कति तलब पाउने, कति भत्ता पाउने, खाने बस्ने सुविधा पाउने नपाउने, आउने जाने हवाई टिकट, अरू यात्रा खर्च कसले बेहोर्ने भन्ने कुरा सम्झौता पत्रमा नै उल्लेख भएका हुन्छन्।
सम्झौता पत्र अनुसार पक्का भएर विदेश जाँदा दुःख नपाइने रहेछ। तपाईहरू पनि विदेश जाँदै हुनुहुन्छ भने यस्ता कुरामा ख्याल गर्नुहोस् है। कार्यक्रममा अब वैदेशिक रोजगार सम्बन्धी एउटा नाटक सुनाउँदैछौँ।
होइन के मातृका सर, तपाईँको मेन पावर कम्पनीको सुरुदेखिकै काम गरेको मान्छे हो नि म पनि। त्यो तिल्नी दिदीलाई किन त्यस्तो गर्नुभयो?
यस्तो हो क्या रहने, सुन, तिमीले गर्दा नि मेरो कम्पनी चलेको छ। अब तिमीले पनि वचन दिइसकेका थियौ, मैले पनि हुन्छ भनेको थिएँ। तिलिनीको नाउँको कागज आएको थिएन, तिल कुमारीको नाउँको कागज आएको थियो, अनि मिलाएर पठाएको हो नि।
त्यही त, तिल्नीलाई मैले दिदी भन्थेँ। विदेश जाने रहर गरेको भएर मैले तपाईँलाई भेटाएको। अहिले विदेशको जेलमा छ, उहाँ चोरीको दोष लागेको छ। यहाँको घर खेत बेच्दा पनि उता जरिमाना तिर्न पुग्दैन। यो कुरा थाहा पायो भने दिदीको बाटो हेरिरहेका भेनाको के हालत होला?
धेरै पिर नगर न रहने, अब म पनि उता विदेशमा कुरा गर्छु, अब सरकारले पनि पहल गर्छ, तिलीलाई स्वदेश फर्काउला नि, के पिर गरेको?
तपाईँ के पहल गर्नुहुन्छ? तिल्नी दिदी नेपाल आएन भने तपाईँ सिधै किर्ते कागजात बनाएको अभियोगमा जेल पर्नुहुन्छ।
के सोचिरहेको छ तपाईँले?
त्यही त रने, बित्यासै पर्ने भयो क्या।
हामीले काम गरेको म्यान पावर कम्पनीको विषयमा सरकारले अनुसन्धान थालिसकेको छ। तर तपाईँ कस्तो मान्छे के? अरू त अरू मेरै गाउँले दिदीलाई यस्तो नक्कली कागजात बनाएर फसाउनु भयो, त्यो पनि मलाई थाहा दिनु भएन।
त्यही त, अब जे हुनु भइहाल्यो। उता तिलिनी पनि नेपाल फर्किन सकोस्, हामी पनि नफसौँ, त्यस्तो केही जुक्ति त ननिकाली नहुने भयो रने, लौ न।
खै के गर्नुहुन्छ, पख्नुहोस् है, म यहाँ फोन आयो, फोन उठाउँछु। हेलो।
हेलो, रने दाई होइन त? म राधिका हो क्या। अस्ति नै तपाईँ हाम्रो गाउँमा आउनु भएको थियो नि, हामीले तपाईँसँगै जिल्ला प्रशासन गएर पासपोर्ट बनाएका थियौँ नि।
ए के छ तिमीहरूको हालखबर?
ठिकै छ, आज पासपोर्ट बुझ्यौँ अनि दाईलाई फोन गरेको नि।
ए ल ठिक गरेछौ। अनि पासपोर्ट सबै ठिक छ नि? हेरेको हो? नामहरू बिग्रिएको छ कि? बेलैमा विचार गर्नुपर्छ है।
सबै ठिक छ दाई, जिल्ला प्रशासनको सरले हेरेर दिनुभएको छ। अब कुन देश जाने भनेर जिस्क्याउँदै हुनुहुन्थ्यो, हामीले त अब एक दुई दिनमा सबै कुरा थाहा हुन्छ भनेर भनेका छौँ।
ठिक गरेछौ। यहाँ म अहिले तिमीहरू काम गर्न जाने देशकै बारेमा सल्लाह गर्न मिटिङ बसिरहेको छु। अब के के गर्नुपर्छ भन्ने कुरा म फोनमा फेरि पछि बताउँछु नि है। अनि देवकीको के छ नि खबर?
यही फोन सुनेर बसेकी छे, तपाईँसँग कुरा गर्नुपर्छ भनेर अहिले त भागी उता आपगाछीतिर। रने दाईको कुरा गर्यो कि देवकीले त अनुहारै रातो पार्छ भने।
ए ल ल, तिमीले फोन गरेर एकदमै राम्रो गर्यो है त राधिका।
अब तपाईँलाई त फोन गर्नु परेको नि दाई, नत्र हामी जस्ता सोझालाई यत्रो विदेशमा गएर पैसा कमाउने कुरा के थाहा हुन्छ र?
ल ल ठिक छ। तिमीहरूको पासपोर्ट पनि बनिहालेछ। यहाँ हामी तिमीलाई कुन देश पठाउने भनेर कुरा गर्दैछौँ। कुरा टुङ्गो लागेपछि म फोन गर्छु नि है।
हुन्छ दाई, हामी तपाईँको फोन कुरेर बस्छौँ है।
तर यो सबै कुरा गोप्य राख्नुपर्छ नि है, नत्र त अरूको आँखा लागिहाल्छ नि फेरि।
त्यो त दाईले चिन्तै गर्नु पर्दैन नि, हामी 5 जना बाहेक कसैलाई पनि यो कुरा थाहा हुँदैन।
हो ल ठिक छ, ल ठिक छ है। ल म फोन गर्छु है त पछि। ल ल ल ल
हुन्छ दाई।
ल, पाँचैजनाको सेटिङ चाँडै नै मिल्ने भयो जस्तो छ होइन त रने?
त्यो त ठिक हो सर, तर मलाई त तपाईँले तिल्नी दिदीलाई त्यस्तो गरेको थाहा पाएर तपाईँसँग कामै गरेर मन छैन भने।
काम गर्दा कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि, त्यही पनि अब त्यस्तो गल्ती दोहोऱ्याउनु हुन्न नि।
तर तपाईँले जे भने पनि तिल्नीको विषयमा तपाईँले मलाई हेपेकै हो कि। उतिखेर मलाई थाहा दिएको भए म त्यस्तो हुनै दिने थिइनँ। अहिले त्यो दिदी विदेशको जेलमा पर्ने नै थिइन्।
यो नाटकसँगै कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 0153885008 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम रोजगार सरोकार सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता छलफलका लागि हामी रोजगारको नयाँ सवालमा छलफल गर्नेछौँ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम रोजगार सरोकारबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित दिनेश परियार र म सरिता खड्का बिदा हुन्छु। नमस्कार।